मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद गठन भएको एक वर्ष पूरा भएको छ। 2081 असार 30 गते प्रधानमन्त्री बनेका ओलीले असार 31 गते एकैपटक 22 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। मन्त्री परिषद गठन भएको दोस्रो वर्षमा प्रवेश गरेसँगै प्रधानमन्त्री ओलीले टिम नै फेर्ने तयारीलाई तीव्रता दिएका छन्। समीकरणको सरकार भएकाले एउटा मात्र दलले मन्त्री हेरफेर गर्दा गलत सन्देश जाने भएले प्रधानमन्त्री ओली एकातिर आफ्नो भागमा परेका मन्त्री फेर्ने तयारीमा छन् भने अर्कोतिर कांग्रेस सभापति शेरबहादुर देउवालाई पनि मन्त्री फेर्न फकाइरहेका छन्। कारण कांग्रेस सभापति देउवा अझै पनि मन्त्री फेर्ने कि नफेर्ने भन्ने दुविधामा देखिन्छन्। स्थायित्वका लागि सकेसम्म मन्त्री फेर्नुहुन्न भन्ने देउबाको बुझाइ छ। प्रधानमन्त्री नै फेर्नुपर्ने दबाव खेपिरहेका देउबाले कांग्रेसका मन्त्रीहरू हेरफेर गर्ने सवालमा आन्तरिक छलफल भने चलाइरहेको बताइन्छ। एक वर्षको अवधिमा पटक पटक बुढानीलकण्ठ बोलाएर मन्त्रीहरूलाई ट्युसन पढाए पनि उनीहरूको कार्यशैलीमा सुधार देखिएको छैन। देउबाले गृहमन्त्री रमेश लेखकलाई मन्त्री फेरबदलको कमान्डर बनाएका छन्। गृहमन्त्री लेखक र देउबा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणा बाहेक कांग्रेसका सबै मन्त्री फेर्ने तयारी भइरहेको स्रोतको भनाइ छ। देउबा मात्र होइन, प्रधानमन्त्री ओलीलाई रिझाएका कारण उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको सिट पनि लगभग सुरक्षित नै छ। आफैले उपप्रधान तथा अर्थमन्त्री बनाएका विष्णु पौडेलबाट प्रधानमन्त्री जति आजित छन्, प्रकाशमानको मौनताले ओलीको मन जितेको छ। ऊर्जा मन्त्री दीपक खड्कासँग टकराव बढेपछि ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई यसअघि नै हटाइसकिएको छ। शशाङ्क कोइरालाको कोटाबाट मन्त्री बनेका ऊर्जा मन्त्री खड्कासहित शेखर कोइरालाको कोटाबाट मन्त्री बनेका पर्यटन मन्त्री बद्री पाण्डे र महामन्त्री गगन थापाको कोटामा मन्त्री बनेका स्वास्थ्य मन्त्री प्रदीप पौडेल सहितको पद धरापमा छ। मन्त्रीहरू कुन बेला आफूलाई हटाइने हो भन्ने अन्यलमा छन्। ओली देउबाले मन्त्री परिषद पुनर्गठन प्रक्रिया अघि बढाइएको सरकारका प्रवक्ताको भनाइले पुष्टि गर्छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान मन्त्रीहरूलाई शपथ ग्रहणको बेलामै एक वर्षका लागि भनिएको खुलासा गरेका छन्।
मन्त्रीमण्डल चाहिँ गठन पुनर्गठन गर्ने कुरा कहीँ प्रश्न उठ्यो भने मन्त्रीहरू हटाउने कुरा त प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट हो, कुनै पनि बेला गर्न सक्छ। सन्दर्भले चाहिँ अहिले हामी एउटा समीकरणमा छौँ। समीकरणको दलहरूको बिचको पनि सहमति भयो भने सामान्यतः एक वर्षभित्र उहाँले चाहिँ मन्त्रीहरू के अरे शपथ खुवाउने बेलामा पनि के भन्नुभएको थियो भने सब तपाईँहरूको लागि एक वर्षको हो है अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि त्यही सुनायो होला, कुरा सुनाएर। तर केही साथीहरूलाई चाहिँ भन्नु भन्दाखेरि एक वर्षको लागि अहिलेलाई, अब त्यसपछि तन्किन नि सक्छ, खुम्चिन नि सक्छ, रोकिन नि सक्छ भन्नुभएको थियो।
प्रधानमन्त्री ओली भर्खरै शिक्षा मन्त्री भएका रघुजी पन्त बाहेक एमालेबाट मन्त्री बनेका सबैलाई फिर्ता बोलाउने मनसायमा छन्। यही बेला नतिजा भन्दा मन्त्रीहरूको घुसकाण्ड सार्वजनिक हुँदा ओलीलाई थप सहज बनाइदिएको छ। घुस डिलको अडियो बाहिरिएपछि भूमि व्यवस्था मन्त्री बलराम अधिकारी पनि विवादमा तानिएका छन्। तर उनले आफ्नो चरित्र हत्या गर्न खोजिएको दावी गर्दै बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री परिषद पुनर्गठन हुने तयारी रहेको बताए। उनले एक वर्षपछि मन्त्री परिषद पुनर्गठन हुने सहमति भएको उल्लेख गर्दै पदमा रहुन्जेल जिम्मेवार तरिकाबाट जिम्मेवारी पूरा गर्ने बताए।
मन्त्री पद भनेको त के छ भन्नु होला भने यो सधैँको निम्ति पनि होइन। हाम्रो के अरे एक वर्षपछि मन्त्रीमण्डल पुनर्गठन हुने सहमति नै हो। सहमतिको आधारमा पुनर्गठन हुनेवालै छ होइन। अब त्यो हुँदाखेरि को हुन्छन् को हुँदैनन्, सबै हुन्छन् कि त्यो एउटा पाटो हो कि मन्त्री सधैँ रहन्छ रहन्न होइन। जबसम्म जहिलेसम्म रहन्छ त्यति बेलासम्म त्यो मन्त्रालयको र आफूलाई परेको जिम्मेवारीलाई जिम्मेवारीपूर्वक तपाईँहरूले निर्वाह गर्ने हो।
घुसकाण्डको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता आफैले राजीनामा दिएका छन्। गुप्ताले राजीनामा दिएकै दिन ओलीले राष्ट्रिय सभा सदस्य भगवती नेउपानेलाई सामान्य प्रशासन मन्त्री नियुक्त गरिसकेका छन्। भर्खरै एमालेको सक्रिय राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्या भण्डारी निकट नेउपानेलाई ओलीले थाहै नदिई मन्त्री बनाएको खुल्न आएको छ। हतारमा ओलीले नेउपानेलाई मन्त्री उपहार दिनुको रहस्य समयसँगै खुल्ने नै छ। यद्यपि विद्याको मान्छेलाई मन्त्री बनाएर आफ्नो कित्तामा ल्याउने ओलीको रणनीति बुझ्न कठिन छैन। विद्याको पुनरागमनले झस्किएका ओलीले एमाले भित्र जारी कित्ता काटमा मन्त्री पदलाई अस्त्र बनाएर आफ्नो शक्ति सञ्चय गर्ने ध्येय राखेको देखिन्छ। एमालेबाट मन्त्री बनेका रघुजी पन्त र भगवती नेउपाने बाहेक अरू सबै एक वर्ष अघि नियुक्त भएका हुन्। कार्य सम्पादनका हिसाबले अर्थमन्त्री पौडेल, सञ्चार मन्त्री गुरुङ र रक्षा मन्त्री राईको मूल्याङ्कन राम्रो भएको बताइन्छ। टिम नै फेर्न चाहेका ओलीले कसलाई हटाउँछन्, कसलाई निरन्तरता दिन्छन् अटकल काट्न मुस्किल छ। यस्तै सरकारमा सहभागी नागरिक उन्मुक्ति पार्टी नाउपा विपक्षी कितामा पुगिसकेको छ। नाउपाबाट पर्यटन राज्यमन्त्री बनेका अरुण चौधरीले राजीनामा दिएको भनिए पनि उनको नाम मन्त्रीको सूचीमा कायम छ।
जसपाको अशोक राई समूहबाट प्रदीप यादव र नवल किशोर शाह सुडी मन्त्री छन्। यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट श्रम मन्त्री बनेका शरद सिंह भण्डारीलाई हटाएर सर्वेन्द्रनाथ शुक्ला मन्त्री हुने लाइनमा छन्। तर मन्त्री फेर्दैमा सरकारको कामले गति लिन्छ भन्ने आशा गर्न सकिने अवस्था छैन। मुख्य विषय उनीहरूको प्रवृत्ति र कार्यशैली हो।
केही पनि हुँदैन, किनभने मन्त्री आउने पनि त्यही मान्छे हुन्, हिजो भएकै मान्छे आउने हुन्, अनि त्यसले के नयाँ ल्याउँछ त? प्रधानमन्त्री त उहीँ हो, किन प्रधानमन्त्री भनेको त ब्रेन हो नि त, क्याप्टेन हो नि त। उहाँले बनाएको नीति निर्देशनलाई उहाँहरूले कार्यान्वयन गर्ने एक किसिमले मन्त्रीहरूले त। भनेपछि के हो भने अब केही पात्रले भाग पुग्यो, एक वर्ष मन्त्री बनिहाल्यो, अब अर्कोपल्ट फेरि अर्को बनाऊ, अर्कोपल्ट अर्को बनाऊ, सत्तामा चाहिँ सबैले भाग पुऱ्याइरहनुपर्छ, भोलि अवस्था हाम्रो फेरि पालो आउला नआउला भनेर जसरी हुन्छ राज्य दोहन गर्ने, मन्त्री बन्ने, झन्डा गाल गाडीमा हिँडेर राज्यलाई चाहिँ केन्द्रमा राख्ने होइन, नेताहरूलाई केन्द्रमा राख्ने, कार्यकर्ता पाल्ने भन्दा मेसोभन्दा बाहेक तपाईँलाई यो केही पनि देखिँदैन।
प्रधानमन्त्री ओलीले सरकार बनेको 100 दिन पुगेपछि पनि कार्य सम्पादन राम्रो नभए मन्त्रीबाट हटाउने चेतावनी दिएका थिए। फलत यसपटक भने मन्त्री फेर्ने ओलीको चाहनामा काङ्ग्रेस सभापति देउबाले साथ दिन्छन् वा पुरानै मन्त्रीलाई निरन्तरता दिन्छन्, त्यो भने आगामी दिनले निर्धारण गर्ने नै छ। तर जनताका लागि भने जुन जोगी आए पनि कानै चिरेको उखानको अर्को पुनरावृत्ति नबनोस् भन्नेमा गम्भीर संशय छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।